सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन शीर्षक अन्तर्गत रहेर म आज एउटा नयाँ कविता भन्न गइरहेको छु। आजको मेरो कविताको शीर्षक रहेको छ नयाँ नयाँ सोच्दैछु म। म मेरो कविता सुरु गर्न गइरहेको छु। दिमागले नयाँ नयाँ सोच्छ, मनले कता कता लैजान्छ, पाइला सार्न मन लाग्दैन, जीवन त्यसै बोझ बन्दछ। दिमागले नयाँ नयाँ सोच्दछ, पाइला मनले कता कता लैजान्छ, पाइला सार्न मन लाग्दैन, जीवन त्यसै बोझ बन्दछ। साथी हो, अब असार लागेछ, गाउँघरमा धान रोप्ने चटारो छ, सहरमा बाटो स्तरोन्नति हुँदैछ, घाम लाग्दा धुलो खाइँदैछ। साथी हो, अब असार लागेछ, गाउँघरमा धान रोप्ने चटारो छ, सहरमा बाटो स्तरोन्नति हुँदैछ, घाम लाग्दा धुलो खाइँदैछ। व्यापार पनि असारले होला, मन्द र सुस्त गतिमा छ, बजार पनि गर्मीले होला, चहलपहलमा कमी छ। व्यापार पनि असारले होला, मन्द र सुस्त गतिमा छ, बजार पनि गर्मीले होला, चहलपहलमा कमी छ। नभई नहुने घाम र पानी, धेरै भइदिए गर्नेछन् हानि, कहिले टन्टलापुर घाम देखिन्छ, कहिले दर्किएको पानीमा भिजिन्छ। नभई नहुने घाम र पानी, धेरै भइदिए गर्नेछन् हानि, कहिले टन्टलापुर घाम देखिन्छ, कहिले दर्किएको पानीमा भिजिन्छ। समुद्रको गहिराई नाप्न सकिएला त यो मन नाप्न, समुद्रको गहिराई नाप्न सकिएला त यो मन नाप्न, मनको संवेग सकिएला त छेक्न, हुँदै हताश र लिँदै उदास मन। समुद्रको गहिराई नाप्न सकिएला त यो मन नाप्न, मनको संवेग सकिएला त रोक्न, हुँदै हताश र लिँदै उदास मन, हुँदै हताश र लिँदै उदास मन। यो कविता मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ। मेरो वाचन शैलीमा केही कमी कमजोरी छ भने अहिले औँल्याइदिनु होला हजुरहरूले। र यो कवितालाई जो जो नयाँ श्रोताहरूले सुन्नुहुनेछ उहाँहरूले मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई सब्सक्राइब गरेर लाइक भ्युज बढाइदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिलेलाई हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। हवस् त, जय देश, जय जननी।